साथीहरू, हाम्रो कार्यक्रम उतै भएको हुनाले जाउँ हामी उहाँहरूलाई पनि फुर्सद दिउँ।
भ्रष्टाचारीहरू होसियार, भ्रष्टाचारीहरू होसियार, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, केपी चोर देश चोर, केपी चोर देश चोर, केपी चोर देश चोर, प्रचण्ड चोर देश चोर, प्रचण्ड चोर देश चोर, सेरे चोर देश चोर, सेरे चोर देश चोर। बाइबल संविधान मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। बाइबल संविधान मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। हिन्दू राष्ट्र कायम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनघाती कालो गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। गणतन्त्र भारी छ, भारी छ, भारी छ। गणतन्त्र भारी छ, भारी छ, भारी छ। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आदेश देऊ ज्ञानेन्द्र, लड्न तयार छौँ। आदेश देऊ ज्ञानेन्द्र, लड्न तयार छौँ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।
केपीलाई टुकुचामा गाड्नै पर्छ, केपीलाई टुकुचामा गाड्नै पर्छ,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। प्रचण्डलाई मार हान्नै पर्छ, हान्नै
राजतन्त्र
हान्नै पर्छ,
हाम्रो राजा
केपीलाई टुकुचामा गाड्नै पर्छ,
गाड्नै पर्छ,
केपीलाई टुकुचामा गाड्नै पर्छ,
गाड्नै पर्छ, गाड्नै पर्छ।
प्रचण्डलाई टुकुचामा हाल्नै पर्छ,
हाल्नै पर्छ,
सेरेलाई नि हाल्नै पर्छ,
हाल्नै पर्छ, हाल्नै पर्छ।
राजतन्त्र
जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र।
आज।
नेपाल बचाऊ।
यो देशको विद्वान कोही छ भने अब हामीले देखेको ऋषि महर्षि, तपाईँलाई थाहा छ, जनजाति आदिवासी कोखमा जन्मन भयो होला, तर नेपाल र नेपाली वैदिक सनातनलाई बुझ्नुहुने संसारका विद्वानहरूको विद्वान महर्षि कुनै ऋषि हाम्रो यो नागरिक जनविद्रोह आन्दोलन समितिका केन्द्रीय सल्लाहकार डाक्टर जयनारायण गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। र यसरी नै म प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई म आसन ग्रहण गराउँदै जाने नै छु। त्यसै गरी आसन ग्रहणको क्रममा सुभद्रा विश्वकर्माज्यूलाई पनि म निवेदन गर्न चाहन्छु। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल जनविकास समाज सेवाका हुनुहुन्छ, उहाँबाट पनि हामीलाई ऐक्यबद्धता आएको छ। अब यसै गरी आफ्नो शुभकामनाका मन्तव्य राखिदिनुको निमित्त मीरा राणाज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। मीरा राणाज्यू, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। पुनर्स्थापना गर्न चाहन्छ हो कि होइन? हामी किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्न चाहन्छौँ, हो कि होइन? त्यसो गर्दाखेरि म अनुरोध गर्न चाहन्छु र अब आफ्नो शुभकामनाका मन्तव्य राखिदिनुको निमित्त म जयलाल पुनज्यूलाई।
मञ्चमा आसीन अतिथिगण र स्वाधीन नेपाल, स्वाभिमानी नेपाली, अखण्ड नेपाल निर्माण गर्ने उद्देश्यका साथ
भएको रहेछ। तपाईँहरू विदेशी दलाल भइसक्नुभयो। नेपाली जनताले प्रतीक्षा गरेका थिए, तपाईँहरूले समृद्ध नेपाल निर्माण गर्ने भनेर आशा गरेका थिए, तर यो देशलाई तपाईँहरूले कङ्गाल बनाउनु भयो। धर्म पर्नेछन्, तपाईँहरूका दिन गए।
समाप्त गर्नेछ।
शिक्षाको अवस्था हेर्नुहोस्, कर्णाली कुन अवस्थामा छ, सुदूरपश्चिममा भोकमरी छ, मधेसमा नेताहरूले जातिवादको लडाइँ लागिराखेको छन्। यहाँ कसको दिन आएको छ आज? नेताको, कार्यकर्ता, सांसदहरूको, भ्रष्टाचारीहरूको, परिवारवादको, हिजो राजाहरूको वंशवादको कुरा गर्थे, आज।
यो नेपाल र नेपालले धेरै नेता जन्माइयो, नेता जन्माएर कुनै अर्थ छैन। त्यसले गर्दा राजा चाहियो, राजाको लागि काम गर्न पर्यो, भाषण होइन। त्यसैले गर्दा अब नेता बन्ने काम छोडो, राजा
यहाँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुरक्षालाई बर्बाद गरे हो कि होइन? त्यसको विरुद्धमा आज राष्ट्रवादी भर्सेस यो माओवादी, मार्क्सवादी, लेनिनवादी के के भन्नेहरू यहाँ नाटक गरिरहेका छन्। यिनीहरू सबैको विरुद्धमा हो कि होइन? र यो जानकारी गराउँदै यहाँ उहाँ आएको छ। अब नेकपा माओवादी साओवादी छोडियो, अब माओवादीको सबै समर्थन यता यो भनेर आउनुभएको छ। रमेश खत्री लगायतका सम्पूर्ण भक्तपुरबाट आउनुभएको छ। उहाँको सम्मानमा जोरदार ताली।
आदरणीय उपस्थित जनसमुदाय, म एउटा सानो कविताको श्लोकबाट लगभग आउँदा नआउँदा यो देशको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राजसंस्थालाई पाखा लगाएर नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता बच्न सक्छ। म तपाईँहरूलाई स्वयं जेठा आज तपाईँहरूको के हानि गर्नलाई तयार भएका छन्। यस कारणले गर्दाखेरि याद गर्नुहोस्, अमेरिकामा गएर एन्टोनियो गुटेरेससँग लुम्बिनीको मायादेवी मन्दिरमा शान्तिको कामना गर्न बोलाउनेहरूलाई तपाईँहरू राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता ठुलो वृक्षको पातको छारी, धन्यवाद, धन्यवाद छ विष्णु भट्टराईज्यू, वरिष्ठ अधिवक्ता। अब यसै गरी दैनिक सनातन हिन्दू।
प्रभु नित्यानन्द।
केपी चोर देश चोर।
मुर्दाबाद, मुर्दाबाद। केपी चोर, केपी चोर, केपी चोर, चोर, प्रचण्ड चोर, चोर, रानीको बान। यिनीहरूको बाउले जन्माएको आमा हो यो। हामीलाई शान्तिपूर्ण गर्दा गर्दा यी रानीका छोरा गर्नु भने त मेरो बाउले गर्ने होला नि। कम्बोडियाको पैसा बचाउन खोजे होला माकी चोदले। अगाडि बढाउन साथ
हाने हाने फेरि हाने।
कौसीबाट ढुङ्गा हान्ने रे क्या कौसीबाट। यताबाट हान्यो भनेर यता हान्ने म त्यहीँनिर पुगेको थिएँ, उता जाने भनेर त हान्ने। अब चर्किन्छ।
आँखा पोलेको नि त हजुरको?
दिमाग बनाइसक्यो।
दिदी कहाँ हो? दिदी यो ठ्याक्कै यो ग्राउन्डको ठ्याक्क पछाडिकै यो चोक जस्तो छ नि, पछाडि आउनु त म यो तिनकुनेको ठ्याक्कै यो पछाडि यो तलको त यस्तो मान्छे त बिचको दुईवटा गाडी जाने त बिचमा यस्तो गार्डन जस्तो नि, यो गार्डन हेर्नु त हात छाडा छु। ल ल यता आउँदै
आउनुभयो अरे सुवर्ण।
आउँदै हुन्छ अरे।
ए यत्रो छरेको छरेछ।
मास्क चाहिने रहेछ।
मास्कले पनि धान्दैन।
धान्दैन।
होइन, मास्कले अलि धान्ने रहेछ। तपाईँ यति फुकाल्नुहोस् त, अनि जानु।
अलिअलि त धान्छ।
चस्माले त धान्दो रहेछ।
चस्माले धेरै धान्दो रहेछ तर
है, मास्कले धान्ने हो।
मास्कले धानिरहेको रहेछ।
पोलिरहेछ मलाई।
तपाईँ नआए कहाँ पर्छ सक्छ? मान्छे त साइड लागेको कारण त्यो।
जाम दिदी, जाम।
म जानेन, म जानेन, जानेन, अहिले घाइते भयो भने टेन्सन हुन्छ छोड्यो।
यसको धेरै हुँदैन के, धेरै हुँदैन के यो असुल त नि। अब चाहिँ यसको अलिकति मौका भयो भने बिराल मार्ने हुन्छ अब।
अब त अति नै भयो कि यहीँभित्र ठ्याक्क दुर्गा प्रसाद आउने बित्तिकै यस्तो गरिदिएको के।
ए मञ्चमा हाने भयो उनीहरूले भाला भएको होला त्यहाँबाट।
ए भित्र पनि भागेको थियो कि, त्यही भएर हामी त बाहिर थियौँ होइन।
अब चाहिँ गएँ गएँ गएँ।
गए गए केटाहरू, लौ जा। सुवर्ण नजाऊ, जाने भने जाऊ। म त दिक्क लाग्यो। मेरो साथीहरू यस्तो बेलामा त भाइ जिउ जोगाउनु पर्छ। फोन आउनु पऱ्यो। दिदी कता हुनुहुन्छ हजुर? ठ्याक्कै यो चोक टियर, ठ्याक्कै यो चोक नै हो कि? हेर्नु त यता, उताको चोक र यताको चोक र ठ्याक्कै बिचमा चोक नै हो कि? यता माथि भयो, हामी झरेको होइन, यता माथि। अन्त यो गाडी जस्तो रहेछ नि।
कोटेश्वर जाने बाटो हो, कोटेश्वर जाने बाटो हो।
ए कोटेश्वर जाने बाटोमा के दिदी?
कोटेश्वर जाने बाटो कता हो दिदी? घरमा हो भन्नुभयो।
कहाँको घरमा भनेर भन्नु न, कहाँ घरमा अरू दिदी हजुर? के अरे अभि के अरे
ए
अविराज क्याफे अरे, कहाँ हो अविराज क्याफे अरे? के क्याफे अरे दिदी? के क्याफे हो खोइ, कहाँ छ र दिदी क्याफे? अविरत क्याफे अरे, अविरत क्याफे अरे, कहाँ हो अविरत?
तीनकुनेको यतापट्टि त्यो छ नि जेब्रा क्रस, त्यो फुलबारीको त्यो बिचमा छु म, फुलबारीको त्यो उसमा। कहाँ जाने भने ए सिकिहाल्यो हाले त्यसमा भएको सकिहाल्यो। अहिले यहाँ दोहोरो परिहाल्यो। ल्याएले अब कति त्यो घाइतेहरू गइसक्यो। यताको मान्छे चाहिँ हानिरहेको छ क्या ढुङ्गा भागिसक्यो। हजुर लागिसक्यो। आउनु यहाँ। यतै चल्यो क्या यो।
होइन ठिक छ, हावाले झन् फैलिन्छ छिटो, माथि जान्छ। अब पिरो भयो।
थोडा हान, थोडा पानी थोडा। अझै हानिरहेको छ कि छैन? अब ऊ हानिरहेको छ।
होइन गणतन्त्रवादीले पनि मान्छेले फेरि छोड्यो साला कुकुरहरूले।
ग्यास फालेछ अनि कहाँबाट नआउने?
साथीहरूले संयमतापूर्वक बसिदिनु होला।
एक समय त अब ऊ नै भएपछि अब सिद्धियो। अब अस्ति ग्यास बस्दै दिँदैन।
उहाँ माथिबाट फ्याल्दैछ कि ऊ माथिबाट।
घरमाथि बसेर हानिरहेको छ माथि।
अँ के अब त्यो एउटा घरमा त फोर्दै नै सबै चिजा माथि झ्यालबाट हानिरहेको रहेछ। घरको माथि झ्यालबाट हानिरहेको कि। उहाँ हेर्नु न, माथिबाट फाल्दैछ क्या। उहाँ हेर्नु त छतमा ऊ माथि छतमा छ कि। अँ त्यो घरको छतमा छ, हेर्नु न।
भित्रै हान्यो,
पुरै मान्छेहरू यसरी
मन भित्रै हानिसक्यो के। अनि घरमाथि चाहिँ किन चढ्न दिनु के? त्यही त, पुलिसलाई किन चढ्न दिनु?
सबैलाई पैसा खुवायो होला नि त।
ढोलेहरूले पुलिस सकेको रहेछ, फोर्न थालेको, फोर्न थालेको ढुङ्गाले हान्नु पुलिस बसेको घरमा के ढुङ्गा हान्नु थालेको।
हान्न परिहाल्नु, उता उता घरमा पनि हान्न पर्ने होला।
घर त ध्वस्तै गर्यो, घर ध्वस्तै गरेको त्यता